आलु रोपिराख्नु भएको छ, पिरालु रोपिराख्नु भएको छ, केरा रोपिराख्नु भएको छ। त्यसलाई अलिकति रोप्दै गरेको केराकै चाहिँ सङ्ख्या बढाइदिने। 10 बोट रोपिराख्नु भएको छ भने त्यसलाई 100 बोट अनिवार्य रोप्नुपर्ने, अनि मात्र चाहिँ अनुदान सहयोगको कुराहरू गर्ने भन्ने मैले भनेको छु। पिरालु अब काल्लाबारीमा रोपिएको अवस्था छ, त्यसैलाई चाहिँ कमसेकम चाहिँ 5000 किलो चाहिँ उत्पादन गर्नुपर्छ, नभए वडाले अनुदान दिँदैन। अब मौरी पाल्नेले अहिले 5-6 घर, 1 घर यस्ता चाहिँ 2-3 घर चाहिँ पालिराखेको अवस्था छ। मैले अनुदान पाउने हो भने कम्तीमा 20 घर पाल्नेलाई अनुदान। यसरी अलिअलि मैले त्यही कुरालाई अलिअलि मोडिफाई गर्नुपर्छ, यसरी चाहिँ व्यावसायीकरण गर्ने अभ्यासमा लानुपर्छ भन्ने मैले मान्यता राखेको छु। मुख्य कुरा त आर्थिक समृद्धिको कुरा हो, आर्थिक उन्नतिको कुरा हो, एकैचोटि चाहँदैमा हुने कुरो पनि होइन। यसरी कमसेकम आलु पिरालु नै तरकारी खानको लागि गर्दै गरेको चाहिँ अहिले 5000 10,000 केजी भयो भने त्यो त एउटा व्यवसाय नै हो नि। त्यो केरा नै 10 बोट रोप्दै गरेको अहिले 500 बोट रोप्यो भने त्यो त उद्योगै भयो नि त। त्यो त दिनमा त 5-6 बोट त त्यो त पाक्छ। हेर्न त नेपाली जनताहरू कति इमान्दार छन्, बिहानैदेखि बेलुका 7 बजीसम्म खटिराख्नु भएको छ कुनै गुनासो बिना। केही छ, केही आइडिया, लगनशीलता, मेहनत भयो भने अब आफ्नै ठाउँमा, आफ्नै खेतबारीमा, आफ्नै घरमा बसेर कुनै पनि व्यवसाय गर्न सकिन्छ। सहरमा जस्तो पहाडमा चाहिँ स्वतन्त्रबाट हुन्छ भन्ने चाहिँ अलिक कठिन जस्तो लाग्छ।
इलेक्टेड।
देशमा सेवा सुविधा लिएर बस्ने मान्छेहरू जिम्मेवार भएर काम गर्ने हो भने देश उठ्छ। सबै घरधुरी चाहिँ कुनै न कुनै राजनीतिक दलले चाहिँ कब्जा गरेर राखेको अवस्था छ है। त्यसमा अब स्वतन्त्रबाट अलिकति प्रभावित गर्न चाहिँ समय लाग्छ।
नमस्कार, भिजन न्युज पोडकास्टमा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 का वार्डाध्यक्ष मस्तहाङ राई हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
जुन अहिले पछिल्लो समय चाहिँ नेपालमा राज्य पुनर्संरचना भयो होइन, अनि त्यस पछाडि चाहिँ अब स्थानीय तह, प्रदेश सरकार होइन, अब यसरी तिनवटा सरकारको चाहिँ एउटा परिकल्पना स्वरूप चाहिँ अब अहिले सङ्घीयताको प्र्याक्टिस भइरहेको छ। अब अहिलेको समयमा भनेको चाहिँ जुन स्थानीय सरकारहरूको कामहरू अथवा यसमा चाहिँ हजुरले चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ, एउटा अनुभव सेयर गर्नुहोस् न।
यो सरकारको स्थानीय तह जनताको एकदमै नजिकको सरकार हो र जनताले हरेक कुरामा आशा, भरोसा र आफ्ना समस्याहरू सजिलै राख्ने ठाउँ स्थानीय सरकार नै हो। यो सङ्घीयताको एकदमै यो सुन्दर पक्ष हो, जो अन्य पुरानो संरचना अनुसार सिंहदरबार आउनु पर्थ्यो भने जनताले सङ्घीयताको रूपरेखा तयार भइसकेपछि आफ्ना समस्या स्थानीय तह वडाबाटै सिंहदरबार पुर्याउनु पर्ने हो भने पनि पुग्दछ र सिंहदरबारको कुरा सजिलैसँग वडामा प्राप्त गर्न सक्छ र आफै पनि सिंहदरबार जस्तो अनुभूति गरेको मैले पाएको छु।
अब जब आफू एउटा जिम्मेवारीमा हुँदाखेरि होइन, अब कतिपय राम्रो कामहरू पनि गरिन्छ होइन, अब त्यो हुँदाहुँदै पनि आशा र अपेक्षा त जनताको एकदमै धेरै छ यो पछिल्लो समयमा होइन।
हजुर हजुर।
अब यसले गर्दाखेरि चाहिँ एक किसिमको निराशा वितृष्णाहरू पनि आइरहेको हुन्छ होइन। अब यस्ता समस्याहरूलाई चाहिँ हजुरले चाहिँ कसरी ह्यान्डल गरिराख्नुहुन्छ होइन, विभिन्न कुराहरूलाई चाहिँ?
अब अवश्य तपाईँले भने जस्तो जनताको आशा, अपेक्षा, समस्याहरू धेरै छन्, तर वडाले गर्नुपर्ने वडाबाट गर्दाखेरि स्रोत साधनको सीमित भएको हुनाले त्यो जनताको आकाङ्क्षा पुरा गर्न त सकिँदैन। तर अब अधिकांश जनताले बुझ्नुहुन्छ यो कुरा, तर कतिपयले त बुझ्नुहुन्न। अब मेरो अनुभवमा वडाबाट कुनै पनि सञ्चालन भएका कार्यक्रमहरू, योजनाहरू जनताले एकदमै नजिकबाट निहालेर हेर्नुहुन्छ। तर सङ्घ र प्रदेशबाट सञ्चालन भएका कार्यक्रम चाहिँ त्यति वास्ता गर्नुहुन्न, किनभने त्यो वडाको चाहिँ साँच्चै हाम्रै हो भने जस्तो गरिकन नजिकबाट निगरानी गर्नुहुन्छ। त्यो अपनत्व चाहिँ जनताले साँच्चीकै फिल गरेको जस्तो अनुभूति हुन्छ। जस्तै सङ्घ र प्रदेशको कार्यक्रम, जस्तै योजनाहरू, प्रदेश सरकारले बाटो खन्ने कुरा भयो, अन्यान्य कुनै पनि कार्यक्रमहरू करोडको आउँछ नि त, तर त्यसमा निगरानी भएको देखिँदैन कुनै पनि।
हो हो।
भनेपछि या त त्यो सुसूचित नभएर हो, त्यो सङ्घ र प्रदेशबाट आएको कार्यक्रममा निगरानी गर्ने अधिकार जनतालाई त्यति नै हो, तर पनि त्यहाँ निगरानी भएको देखिँदैन। या त त्यो हाम्रो होइन भन्ने हिसाबले हो, सङ्घ र प्रदेशले नै निगरानी गर्छ भन्ने हिसाबले हो।
अब अर्को कुरा चाहिँ कस्तो भने जब हामीले चुनावको माहौल हेर्छौँ होइन, त्यतिखेर चाहिँ जनताहरूमा एक किसिमको विभाजन नै आएको हुन्छ।
हजुर हजुर
विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ अब मतदान माग्ने कामहरू भइरहेको हुन्छ होइन।
हजुर हजुर
अब यो अवस्थामा भनेको जनतामा पनि एक किसिमले ग्राउन्ड लेभलमा हेऱ्यो भने विभाजन देखिन्छ। अब यो विभाजन भनेको चाहिँ पछिसम्म आइपुग्दाखेरि चाहिँ यो कस्तो रहिराख्ने रहेछ अथवा विकास निर्माणका कार्यहरू हुँदाखेरि पनि त्यो विभाजनको असर परिरहेको अनुभूति हुन्छ कि अथवा हजुरको अनुभव चाहिँ के छ?
हजुर। मेरो अनुभवमा सुरुमा त अत्यन्त चुनावी माहौलमा त त्यो अत्यन्तै त्यो अर्कै संसारबाट आएको, अर्कै संसारबाट, ऊ फाल्टै हो म फाल्टै हो भन्ने त त्यो आम धारणा नै हो। र पछिल्लो समय एक वर्ष पछाडि, 1.5 वर्ष पछाडि त्यो एकदम समानता र अहिले आएर मेरो अनुभवमा चाहिँ एकदम कमन कुनै पनि वडाबाट हुने कार्यक्रमहरू, सुविधाहरू मैले समान हिसाबले नै, चाहे ठुलो होस् चाहे पाउने या नपाउने, पाउने सुविधाहरू एकदम समान हिसाबले, या त मलाई भोट दिएका मान्छे हुन् या नदिएका हुन्, त्यस हिसाबले नहेरिकन समान रूपले आवश्यकताको आधारमा कार्यक्रम सञ्चालन गरेको हुनाले अहिले मलाई त्यस्तो लाग्दैन।
कम हुँदैछ।
किनभने
हजुरले चाहिँ कहिले फिल गर्नु भएको छ जस्तो भनौँ हजुरलाई एकदमै राजनीतिक रूपले साथ दिने हरू होइन, उहाँहरूले चाहिँ अलिकति बढी अपेक्षा गरेको, तपाईँलाई त हामीले भोट हालेको होइन, अलिकति हामीलाई चाहिँ अलिक बढी प्रिभिलेज हुनु पर्यो अथवा हामीले अलिकति बढी हेरचाह गर्नु पर्यो, केयर गर्नु पर्यो भन्ने खालको अपेक्षा
हजुर हजुर त्यो त मैले अनुभूति गरेको छु, तर मैले उहाँहरूलाई कन्भिन्स गर्छु, किनभने व्यक्तिगत रूपमा धेरै सुविधा पाउनको लागि हामीले भोट हाले होइन, जनप्रतिनिधि चयन गरेको होइन। सामूहिक रूपमा कसरी सबै वडाको कसरी चाहिँ समृद्ध हुन्छ भन्ने हिसाबले हामी लागेको हुनाले त्यसरी मलाई भएन भनेर तपाईँ रिसाउनु भएन, उहाँ रिसाउनु भएन, हो आवश्यकताको आधारमा पाउनुपर्छ, तर भोट हालेकै आधारमा मैले पाउनुपर्छ भन्ने चाहिँ तपाईँको अलिकति आशा छ भने त्यो अलिक त्यो धेरै राख्नु हुँदैन।
हो।
मानव यसो अब राख्नुपर्छ लाग्छ, तर त्यति धेरै धेरै आकाङ्क्षा चाहिँ राख्न राम्रो होइन भनेर म कन्भिन्स गर्छु।
हो।
उहाँहरू मान्नुहुन्छ, हो भन्नुहुन्छ।
यो काठमाडौँ महानगरपालिकालाई हेर्ने हो भने यो पालिको पनि भयो, योभन्दा अगाडिको पनि इलेक्सनमा हेर्ने र त्यो संरचनालाई हेर्ने हो भने चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न त्यो दलहरूको एकअर्कालाई मेयरको उपमेयरको यहाँभित्र एउटा कन्फ्लिक्ट जस्तो देखिन्छ होइन।
हजुर।
अब हजुरको अनुभूतिमा चाहिँ हजुरको पालिकाभित्र चाहिँ कस्तो छ त्यहाँको चाहिँ हजुरले एउटा एक्सपिरियन्स चाहिँ अलिकति सेयर गर्नुहोस् न, कतिको कस्तो खालको संरचना त्यहाँनिर चाहिँ कुन कुन राजनीतिक दलले कसरी कति कतिजनाको छ र उहाँहरूबिच चाहिँ त्यस्तो खालको कुनै त्यस्तो कन्फ्लिक्टहरू अहिलेसम्म अथवा यस्ता कन्फ्लिक्टहरूलाई कसरी ह्यान्डल गरेको अनुभूति छ?
अब जन्तेढुङ्गा गाउँपालिकाको हकमा अब पालिकामा र कुनै वडामा गठबन्धन काङ्ग्रेस र माओवादीबाट गठबन्धन भएर गाउँपालिका अध्यक्ष माओवादी केन्द्रको र उपाध्यक्ष नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ र दुईवटा वडा, एक दुईवटा वडा चाहिँ आफै आफै चुनाव लडेको अवस्था हो।
ए
त्यसमा चुनावी अवस्थामा जे जस्ता भए पनि अहिले त्यस्तो केही छैन।
त्यो
केन्द्रमा चाहिँ काङ्ग्रेस र माओवादी चाहिँ गठबन्धन भए पनि, सरी काङ्ग्रेस र एमाले गठबन्धन भए पनि हाम्रो स्थानीय तहमा कुनै त्यस्तो छैन, एकदम सौहार्दपूर्ण वातावरण।
एमाले र कङ्ग्रेस त्यो रङ त्यो छोएको छैन।
हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरू एकदमै जेन्टल हुनुहुन्छ, उहाँहरूले सबै म्यानेज गरिराख्नु भएको छ, एकदम त्यस्तो कुनै उयो छैन।
अब जनतामा कस्तो छ भन्दाखेरि म यस्तै भन्नुपर्छ यस्तै एन्सर भन्ने म त्यसरी हजुरलाई म बाध्य बनाउने त होइन, तर एक किसिमले भन्दाखेरि यो जुन केन्द्र सरकारको भनौँ अथवा जुन मुख्य राजनीतिक दलहरू छन् उनीहरूप्रति जनतामा एकदमै धेरै वितृष्णा त्यो देखिन्छ।
हजुर हजुर
पछिल्लो समय त्यो सोसियल मिडियाहरू नै हेऱ्यो भने पनि अथवा कुनै न कुनै रूपले त्यो देखिन्छ होइन।
हजुर
अब त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू त मिलेर तर काम त गर्नुभएको छ होइन, त्यसको असर चाहिँ तपाईँहरूलाई चाहिँ कतिको परेको छ?
हजुर, त्यस्तो खासै परेको छैन, किनभने हामी त्यसरी 5 वर्षको लागि जनताले निर्वाचित गरेको त्यो अहिले राजनीतिक वातावरणले प्रभाव पर्नु पर्दछ र त्यो अनुसार सेवा सुविधामा पनि कार्य सञ्चालनमा पनि त्यस्तो गर्नुपर्छ भन्ने हामी मान्यता राखेका छैनौँ।
जनताहरूले चाहिँ तपाईँ आफैलाई चाहिँ व्यक्तिगत रूपले पनि लाग्दैन, म मतलब यो व्यक्तिमा पनि निर्भर गर्छ कि कतै,
त्यो हुनसक्छ।
अथवा भनौँ हजुरले चाहिँ जनताहरूलाई चाहिँ जुन खालको व्यवहार गरिराख्नु भएको छ वा त्यो कारणले पो हो कि अथवा यसले पो असर गर्छ कि, तपाईँलाई चाहिँ के लाग्छ विचार चाहिँ?
हजुर, कसैलाई त्यस्तो अब मुख्य राजनीतिक घटकहरू चाहिँ गठबन्धन गरे, हामी पनि अब त्यो शैलीमा प्रस्तुत हुनुपर्छ, यो पाराले चाहिँ व्यवहार चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ प्रवृत्ति लागु भयो भने त्यो राम्रो होइन। एकदम हामी जनताबाट चाहिँ सेवाको लागि निर्वाचित गरेर पठाउनु भएको जनताप्रति समर्पित हुनुपर्छ। देश र पालिका र वडाको लागि हामी समर्पित हुनुपर्छ, अन्य कुराले प्रभावित हुनु भएन भन्ने मेरो मान्यता हो।
हजुरले चाहिँ अब आफ्ना धेरै भिजनहरू तपाईँसँग आफ्ना थिए होइन, ती भिजनहरू चाहिँ लागू गर्नको लागि चाहिँ अहिले के के कस्ता कस्ता भिजनहरू थिए र ती लागू गर्दाखेरि चाहिँ के के चुनौतीहरू भए र अहिले चाहिँ के के कुराहरू चाहिँ एकदम राम्रो सकारात्मक रूपले गइरहेको एउटा अनुभूति छ हजुरको जुन वार्डमा?
अब मुख्य कुरा चाहिँ हाम्रो पहाडी भूभागमा प्रथम त बाटोघाटो एकदम महत्त्वपूर्ण कुरा, त्यो अब गाउँटोलसम्म सञ्जाल पुगिसकेको अवस्था र त्यसपछि मुख्य रूपमा आधारभूत कुरा विद्युत हो, त्यो पनि वडा पालिकामा सम्पन्न भइसकेको छ।
यही तपाईँकै कार्यकालमा?
हजुर, त्यसो भएको हुनाले अब जे जे भिजन भए पनि अब आर्थिक उन्नतिका कुराहरू, अब आत्मनिर्भरका कुराहरू अब सुरु हुन्छ, जो पूर्वाधार तयार भइसक्यो। यदि विदेशमा बस्नुहुने साथीभाइहरू पनि अब केही गर्न चाहनुभयो भने अब आधारभूत कुराहरू तयार भइसकेको म ठान्दछु। किनभने कुनै पनि व्यवसाय गर्दाखेरि मान्छेले बोक्नु पर्यो भने त्यो सम्भव छैन, होइन? मेसिन उपकरण सञ्चालन हुनुपर्नेमा हातले चाहिँ गर्नु पर्यो भने त्यो सम्भव छैन।
हो,
तर अब सडक विद्युतको आधार तयार भइसकेपछि हामी उपकरणलाई चाहिँ हामी उपयोग गर्न सक्यौँ। त्यसबाट हामीले चाहे जस्तो व्यवसाय या अन्य कुनै पनि कुराहरू पूर्वाधारहरू राम्रोसँग गर्न सक्छौँ भन्ने म भन्न चाहन्छु र हो पनि यो
पहिलाको जस्तो अहिले अवस्था छैन।
अवस्था छैन। यदि केही आइडिया, लगनशीलता, मेहनत भयो भने अब आफ्नै ठाउँमा, आफ्नै खेतबारीमा, आफ्नै घरमा बसेर कुनै पनि व्यवसाय गर्न सकिन्छ। तर अझै पनि चुनौती छ। अब उदयपुरदेखि खोटाङ जानलाई पुल छैन, बन्ने क्रममा छ, त्यो पनि केही वर्षभित्रमा सम्पन्न हुने देखिन्छ। अब पुल पुलेसाहरू निर्माण भइसकेपछि र बाटो ग्राभेलसम्म पिच भइसक्यो भने एकदम हाम्रो पहाड पनि सहरसँग नजिक छ, तराईसँग नजिक छ र पहाड पनि तराई मधेससँग एकदम नजिक भएको हुनाले त्यस्तो
त्यो बस्नको लागि लायक छ, बस्नको लागि केही काम गर्नु पर्यो भने त
यो लायक छ एकदमै काम गर्न, व्यवसाय गर्नलाई एकदम अत्यन्त।
अब खानपिन हावापानी त राम्रो नै छ।
हजुर, त्यसमा पनि मेहनत र आइडिया जोड दियो भने गरी खाइन्छ।
तर अब अलिकति हजुरकै विषयमा चाहिँ यात्राको विषयमा कुरा गरौँ होइन।
हजुर हजुर
हजुरलाई कहिले लाइफमा चाहिँ वार्ड अध्यक्ष बन्छु अथवा वार्ड अध्यक्षको कुरा होइन, यो त एउटा हजुरको जर्नी हो होइन।
हजुर,
अब यो यात्रामा चाहिँ अगाडि बढ्छु भन्ने कहिले सोच्नु भएको थियो?
मैले सोचेको थिएँ
यो चाहिँ अलिकति कहिले कुन घटनाले चाहिँ तपाईँलाई राजनीतिमा आउनुपर्छ भन्ने कुराले चाहिँ छोयो, अलिकति त्यो सम्झना गरौँ न।
ठ्याक्कै यही मितिमा भन्ने चाहिँ छैन, तर 15-20 वर्ष पहिल्यै साथीभाइसँग मैले गफ गर्ने क्रममा यो मैले केही साथीहरूलाई चाहिँ भनेको हुन सक्छु। म अब सायद विदेशदेखि पहिलो छुट्टीमा आउँदाखेरि मेरा केही मिल्ने साथीहरूसँग यो मैले सेयर गरेँ जस्तो लाग्छ। मेरो अचानक यो भएको घटना होइन, मैले धेरै समय राखेको इच्छा रियालिटीमा प्रकट भएको भन्ने पनि लाग्छ र परिस्थिति पनि त्यस्तै मिल्दै गयो।
विदेश चाहिँ कति सालमा जानुभएको थियो हजुर?
म 2003, हजुर,
2003। त्यस पछाडि रिटर्न
2012मा आएँ, 16मा।
16मा।
हजुर,
ए, त्यस पछाडि
त्यसपछि म गाउँमा बस्न थालेँ, साथीभाइसँग चाहिँ घुलमिल भएँ, हुन थालेँ। अनि यस्तै, अनि म पहिलो 74को चुनावमा पनि म वडाध्यक्षै उम्मेदवार थिएँ, तर त्यसमा अलिक कम मत आयो।
हजुर।
यस्तो हो, निरन्तर मैले गाउँमै बसेँ, साथीभाइसँग इष्टमित्रसँग चाहिँ घुलमिल भएँ, उतै रमाएँ। अनि उहाँहरूले अब उठ्नुपर्छ भन्ने खालको सुझाव सल्लाह दिनुभयो, चुनावमा जिताउनु भयो। अहिले वडाध्यक्ष बनाएर म गाउँको सक्दो सेवा प्रवाह गरिरहेको छु।
मैले चाहिँ अलिकति क्या अब प्रायः चाहिँ अब माथि सेन्ट्रल नेताहरूसँग र तलको ग्राउन्डमा चाहिँ कुरा गर्ने हो भने हजुरहरू जस्तो वार्ड अध्यक्ष भनौँ अथवा मेयरहरू उहाँहरू चाहिँ बढी त्यो राजनीतिक कुराहरूमा भन्दा पनि विकासकै गाउँको कसरी गर्ने भन्ने कुराहरूमा बढी नै फोकस भएको म पाउँछु क्या होइन। अब हजुरलाई चाहिँ के लाग्छ, जस्तो भनौँ कोही व्यक्ति छ उहाँले चाहिँ कुनै राजनीतिक दलमै आबद्ध भएर मात्रै काम गर्न सकिन्छ भन्ने हो कि अथवा भनौँ कोही स्वतन्त्र रूपले पनि त्यसरी उठेर चाहिँ आफ्ना विचारहरू अथवा जुनसुकै राजनीतिक दल मार्फत भए पनि उठेर चाहिँ त्यो सेवा गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई? के यसमा चाहिँ के फरक होला जस्तो लाग्छ?
होइन, नसक्ने भन्ने होइन। यहाँ बालेन शाहकै कुरा गरौँ, स्वतन्त्रबाट पनि गरिराख्नु भएको छ। हर्कराज साम्पाङको कुरा गरौँ, स्वतन्त्रबाट पनि गरिराख्नु भएको छ।
हो,
गर्न सकिँदैन भन्ने त होइन, तर अब सहरमा जस्तो पहाडमा चाहिँ स्वतन्त्रबाट हुन्छ भन्ने चाहिँ अलिक कठिन जस्तो लाग्छ, गाह्रो छ।
इलेक्टेडै हुन गाह्रो छ।
किनभने अब कम जनसङ्ख्या, कम घरधुरी होइन, सबै घरधुरी चाहिँ कुनै न कुनै राजनीतिक दलले चाहिँ कब्जा गरेर राखेको अवस्था छ है। त्यसमा अब स्वतन्त्रबाट अलिकति प्रभावित गर्न चाहिँ समय लाग्छ, फेरि हुँदै नहुने भन्ने त होइन, समय त लाग्छ। जस्तै तपाईँ अब एक पार्टीमा हुनुहुन्छ, उहाँहरूको पार्टीमा अलरेडी हुनुहुन्छ, अब उहाँलाई त थुत्नु पऱ्यो नि त, स्वतन्त्र बनाउनलाई त मेहनत चाहियो।
हो हो।
अब तत्कालै कन्भिन्स गर्न त पनि नसकिएला। त्यसो भएको हुनाले पहाडमा चाहिँ अलिक स्वतन्त्रबाट चुनाव जित्न चाहिँ गाह्रो छ। सहरमा चाहिँ पार्टीमा अनुबन्धित नभएको जनसङ्ख्या अत्यधिक भएको कारणले चाहिँ घन्टी बज्यो भने त्यहाँनिर आबद्ध हुन मान्छेहरू लाम लाग्छन्, कारण त्यो पनि।
तपाईँ आफैले चाहिँ जुन दलको राजनीतिक दलको चिन्हलाई चाहिँ एउटा माध्यमको रूपले मात्रै लिनुहुन्छ कि, जस्तो भनौँ जनताको सेवा गर्न कुनै न कुनै तरिकाले त छिर्नु त पर्यो होइन, त्यो एउटा छिर्ने माध्यमको रूपले मात्रै लिनुहुन्छ कि अथवा भनौँ यो नै सबै चिज हो भन्ने तरिकाले हेर्नुहुन्छ?
हजुर हजुर हजुर, यो एउटा पार्टीको त्यो माध्यम मात्रै म लिँदिनँ, किनभने यो भनेको एउटा सिद्धान्तमा पनि भर पर्ने कुरा हो होइन।
हो।
सिद्धान्तलाई मुख्य कुरो त हामी जतिको मान्छेले चिन्नु पर्दछ भन्ने मलाई लाग्छ। मैले यसमा ठाउँ पाएँ, यसैबाट चाहिँ म चुनाव जित्छु र म एन्ट्री यहीँबाट हुन्छु भन्ने म मान्यता राख्दिनँ। मैले सुरुदेखि नै, म स्कुल पढ्दादेखि नै अलिकति क्रान्तिकारी टाइपको राजनीतिक पार्टीलाई समर्थन गर्दै आएको हुनाले मैले माओवादीलाई नै रोजेको हुँ।
यहाँ चाहिँ विचार पनि एउटा प्रधान भएर आयो।
विचार। हजुर हजुर
अब सबै जनताहरू चाहिँ अलिकति एउटा एक्सपिरियन्स पनि सेयर गर्नु होला होइन। मैले कस्तो भन्दाखेरि विभिन्न दलहरू उहाँहरू चाहिँ कुन कुन तरिकाले चाहिँ जस्तो राजनीतिक कार्यकर्ताकै रूपले भइराख्नु भएको छ कि अथवा भनौँ अलिकति इमोसनल तरिकाले मेरो फ्यामिलीको मान्छे चाहिँ यस्तो हुनुहुन्थ्यो त्यही भएर मैले पनि यसलाई भोट हाल्नुपर्छ, यो चाहिँ कस्तो खालको रहेछ, जुन एउटा विचारभन्दा पनि कुन कुराले चाहिँ बढी प्रभावित पारिरहेको जस्तो देख्नुहुन्छ जुन हाम्रो ग्राउन्ड लेभलको जनताहरूमा चाहिँ?
हजुर। यो गाउँमा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि त्यो सिद्धान्तमा त्यति
खासै सिद्धान्त बुझेको कुरा।
सिद्धान्तमा कमले बुझेको हुन्छ। पहिल्यैदेखि लागिहाल्यो, यो पार्टीको सदस्य लिइहाल्यो, म त्यही नै हुँ भने जस्तो मान्यता राख्नुहुन्छ जस्तो लाग्छ मेरो अनुभवमा। किनभने म आउनुभन्दा पहिला कतिपय मलाई सपोर्ट गर्ने साथीहरू अर्कै पार्टीमा पनि हुनुहुन्थ्यो, स्वतन्त्र पनि हुनुहुन्थ्यो, कोही पनि खाली हुनुहुन्न थियो नि।
हो।
तर अब उहाँहरूले मलाई चाहिँ अगाडि सार्नुभयो, पार्टी नै अलग भए पनि मलाई सपोर्ट गर्नुभयो। त्यस हिसाबले पनि यो सिद्धान्तभन्दा पनि माहौलको हिसाबले पनि तल्लो लेभलमा पार्टीमा आबद्ध हुने गरेको देखिन्छ।
जुन जन्ते ढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 बोपुङ होइन, यो बोपुङमा चाहिँ अहिले हजुरले चाहिँ के के चाहिँ गरिराख्नु भएको छ होइन, के के कुराहरूमा चाहिँ प्रयास, जुन अघि पूर्वाधारको कुराहरू गर्नुभयो होइन, अब पूर्वाधार पछाडि चाहिँ अबको पूर्वाधार विकास भए पछाडि चाहिँ अब जनताले चाहिँ के के चाहिँ गर्न सक्ने अवस्था भयो बिजुली आए पछाडि?
अब उहाँहरूको इच्छा आकाङ्क्षा असीमित छ, तर कहाँदेखि सुरु गर्ने के गर्ने भन्ने कुरोमा अलमल छ।
साधन
केही मार्गनिर्देश गर्न आवश्यक छ। अब आर्थिक समृद्धिको कुरा छ। अब कसरी आय आर्जन बढाउने भन्ने कुरामा म फोकस गर्दैछु। अब आय आर्जन कसरी गर्ने, गर्ने त गर्ने, तर के कसरी गर्ने सम्भव छैन।
हो।
पुँजी चाहियो, आइडिया चाहियो, उपकरण चाहियो, यावत कुराहरू चाहियो।
एकदम।
ती कुराहरू त तत्काल सम्भव त छैन। तर म अब बानी चाहिँ अलिकति बनाउनुपर्छ, हुनुपर्छ भन्ने छ। अब केबाट गर्ने भन्दाखेरि परम्परागत तरिकाले गर्दै गरेकै कुराहरूबाट अलिकति नयाँ रूप दिनुपर्छ भन्ने हो।
हो।
मैले नयाँ कुरा गर्न खोजेको छैन। जस्तै अब आलु रोपिराख्नु भएको छ, पिरालु रोपिराख्नु भएको छ, केरा रोपिराख्नु भएको छ, त्यसलाई अलिकति रोप्दै गरेको केराकै चाहिँ सङ्ख्या बढाइदिने। 10 बोट रोपिराख्नु भएको छ भने त्यसलाई 100 बोट अनिवार्य रोप्नुपर्ने, अनि मात्र चाहिँ अनुदान सहयोगको कुराहरू गर्ने भन्ने मैले भनेको छु। पिरालु अब काल्लाबारीमा रोपिएको अवस्था छ, त्यसैलाई चाहिँ कमसेकम चाहिँ 5000 किलो चाहिँ उत्पादन गर्नुपर्छ, नभए वडाले अनुदान दिँदैन। अब मौरी पाल्नेले अहिले 5-6 घर, 1 घर यस्ता चाहिँ 2-3 घर चाहिँ पालिराखेको अवस्था छ। मैले अनुदान पाउने हो भने कम्तीमा 20 घर
ओ।
पाल्नेलाई अनुदान। यसरी अलिअलि मैले त्यही कुरालाई अलिअलि मोडिफाई गर्नुपर्छ, यसरी चाहिँ व्यावसायीकरण गर्ने अभ्यासमा लानुपर्छ भन्ने मैले मान्यता राखेको छु। मुख्य कुरा त आर्थिक समृद्धिको कुरा हो, आर्थिक उन्नतिको कुरा हो, एकैचोटि चाहँदैमा हुने कुरो पनि होइन।
हो।
यसरी कमसेकम आलु पिरालु नै तरकारी खानको लागि गर्दै गरेको चाहिँ अहिले 5000 10,000 केजी भयो भने त्यो त एउटा व्यवसाय नै हो नि, त्यो सानो उद्योग नै हो नि त।
हो। हो।
ल केरा नै 10 बोट रोप्दै गरेको अहिले 500 बोट रोप्यो भने त्यो त उद्योगै भयो नि त।
हो।
त्यो त दिनमा त 5-6 बोट त त्यो त पाक्छ। सबैले त्यसो गर्ने हो भने त ठुलो स्केलमा भने त एउटा गाडी नै भरिन्छ, ढोकोमा बोक्नु पर्दैन। यस हिसाबले मैले चाहिँ आर्थिक समृद्धिका कुराहरू यो पाराले लानुपर्छ भन्ने मैले चाहिँ योजना बनाएको छु र बजेटको व्यवस्था पनि केही गरिसकेको छु।
धेरैजना किसानहरूको चाहिँ अब गुनासो कस्तो हुन्छ भन्दाखेरि हामीले उत्पादन त गरौँला अथवा गऱ्यौँ, कतिजनाको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भने उत्पादन गर्यो तर त्यो उत्पादन चाहिँ बजारसम्म पुग्दैन होइन।
हजुर हजुर।
यो यसलाई चाहिँ हामी कसरी हल गर्न सकिन्छ अथवा हजुरको गाउँपालिकामा चाहिँ अझ वार्डमा चाहिँ कस्तो अवस्था छ?
अब मेरो चाहिँ मान्यता अलिकति फरक हो। त्यो उहाँले भोग्दै गरेको त्यो साँचो होला, तर त्यो उहाँहरूको बजारसम्म पुर्याउनु पर्ने ठुलो स्केलमा छैन नि त। एक गाडी पनि छैन, आधा गाडी पनि छैन, एक डोको दुई डोको तिन डोकोलाई व्यवस्थापन गर्न अलिक गाह्रो चाहिँ भएको। तर जे कुरा पनि ठुलो स्केलमा गऱ्यो भने त्यसले कुनै न कुनै
जुन बजारीकरणको कुरा छ होइन, अब बजारीकरणमा चाहिँ कागतीको कुरा होला, सुन्तलाको कुरा हुनसक्छ होइन।
हजुर
यसमा भनेको चाहिँ अलिकति किसानहरूले चाहिँ आफ्नो एउटा स्केलेबल तरिकाले अलिकति भोल्युममा चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ हजुरहरू सहयोग गर्नको लागि तयार हुनुहुन्छ?
तयार एकदमै। सुन्तला झन्डै गाउँपालिकामा अत्यधिक सुन्तलाको उत्पादन सुरु हुन थाल्यो, खाली नै हुँदैन। बजारदेखि चाहिँ व्यापारीहरू आएर पहिल्यै एडभान्स दिएर जान्छन्, त्यो एकैछिनमा जान्छ। त्यो ठुलो स्केलमा भएर हो नि त, दुई चार झाङ भइदिएको भए त्यो अवस्था हुँदैन थियो। अनि फेरि यो बायो प्रडक्ट जस्तै केरा खेतीको कुरा गरियो, त्यसलाई त पकाउने बेच्ने खाने मात्रै हो भने त त्यो त सम्भव छैन नि त। त्यसको परिकारहरू चिप्स, थुक्पा, चाउमिन चाहिँ त्यसको बायो प्रडक्ट उत्पादन गरेर बजारीकरण गर्ने हो भने किन हुँदैन भन्छु म चाहिँ।
अब उद्यमशीलताको कुरा गर्ने हो भने अहिले हाम्रो बालबालिकाहरूबाटै चाहिँ त्यसलाई चाहिँ कसरी अब उद्यमी बन्छु, किनभने अहिले धेरै कस्तो छ भन्दाखेरि 9-10 कक्षामै उसलाई सोध्यो भने चाहिँ तिमी कहाँ के गर्छौ भन्दाखेरि कुनै विकसित देश जान्छु भन्ने उहाँहरूको सपना हुन्छ।
हजुर।
आज चाहिँ एकदमै धेरै परिवर्तन भएको छ, तर हजुरले चाहिँ पहिलाको जस्तो अवस्था छैन, बिजुली पनि आइसक्यो अथवा सडक सञ्जालमा हामी जोडिसक्यौँ भनेपछि हामीले पूर्वाधारहरूको विकास गरेर पनि किन यो अवस्था चाहिँ भइरहेको छ अथवा अब चाहिँ कसरी यसलाई सन्तुलन गर्न सकेला?
अब मेरो चाहिँ बुझाइमा यो हामी नेपालीहरू व्यापार व्यवसाय उद्योग धन्दामा हाम्रो जिनले पनि सपोर्ट गर्दैन, तत्कालै मेहनत गर्नुपर्छ। जस्तै अरू अहिलेका हुने खाने घरानिया व्यापारीहरू जस्तो परिवार हाम्रो बच्चाहरू हुँदैनन्, किनभने हाम्रो हुर्काइ बढाइ त्यो सम्बन्धीको चाहिँ शिक्षा दीक्षा पनि अब कम नभएको कारणले व्यावसायिक बन्न व्यापारी बन्न चाहिँ अलिक मेहनतै गर्नुपर्छ होइन।
हुर्काई बढाइ पनि
त्यो पाराको चाहिँ वातावरण पनि विद्यालय शिक्षाबाटै सुरु गर्नुपर्दछ। अब समय चाहिँ लाग्छ तर गर्न सकिन्छ। जस्तै अब यो व्यापारिक कुल घरानाका स्कुल पढ्दैदेखि पिठोमा चिनी घोलेर चाहिँ चक्लेट बेच्थे अरे क्या अहिलेका धनाढ्यहरू उद्योगपतिहरूको बाल्यकाल पनि त्यो त उसको पारिवारिक जिनले नै सपोर्ट गरे हो नि त वास्तवमा भन्ने हो भने।
हो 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 एक्ज्याक्टली। आज पनि त्यो मैले कहिलेकाहीँ हेर्छु क्या, कुनै कुनै उद्घाटनहरू ठुलो सोरुमहरूको उद्घाटन त्यस्तो त्यस्तोमा चाहिँ ठुल्ठुला व्यापारीहरूले चाहिँ आफ्नो सानो बच्चाहरूलाई लिएर जाने क्या, ताकि उसले त्यो सिकोस्, त्यसैमा एउटा सम्झना गर्दाखेरि पनि त्यही कुरा सम्झोस् भन्ने के।
त्यही आफ्नै चाहिँ एउटै क्लासमा पढ्ने साथीले चक्लेट पोको पारेर पिठो घोलेर चाहिँ अर्को साथीलाई बेच्नु भनेको त्यो त एउटा त्यो त कला हो, त्यो सरेको हो नि त वास्तवमा गुण होइन।
ओ धेरै ठुलो कला हो।
त्यसो भएको हुनाले त्यस्तो वातावरण चाहिँ अलिकति हाम्रा बच्चाहरूलाई चाहिँ दिन जरुरी नै देखिन्छ। त्यो आफैमा तत्कालै नआउने अवस्था देखियो, विदेशै जान्छु उहाँ गएर कमाउँछु भन्ने नै भन्छन्, यो पक्का कुरा हो तपाईँले भने जस्तै।
अबको हजुरको चाहिँ कस्तो अपेक्षा छ होइन? अब समग्र देशकै कुरा गर्दाखेरि पनि अब एउटा युवाहरू अथवा भनौँ हजुर त एउटा विकट गाउँपालिकामा हुनुहुन्थ्यो होइन, त्यहाँको वार्ड अध्यक्षको रूपले चाहिँ भन्दाखेरि चाहिँ के के कुरामा चाहिँ साँच्ची नै चेन्जेसहरू आएको छ र साँच्चै नै देश अब परिवर्तनको गतिमा कसरी अगाडि बढिरहेको छ होइन, एउटा म्यासेज दिँदा चाहिँ कसरी दिनुहुन्छ?
हजुर हजुर। समग्रमा कोही पनि शैक्षिक रूपमा कोही पनि पढ्न लेख्न नपाउने अवस्था छैन।
आर्थिक रूपमा कोही पनि गरिब छैन वास्तवमा भन्ने हो भने, होइन? राजनीतिक रूपमा वास्तवमा कोही पनि दासता कसैले पनि अनुभूति गरेका छैन। त्यसैले यस हिसाबले समग्रमा परिवर्तन भएको छ। छ त कोही पढ्न पाउँदैन फलानाले भन्ने अवस्था छैन, होइन? बाध्यकारी छ त, फलानाले कमाउन पाउँदैन भन्ने छैन, फलानाले फलाना ठाउँमा जान पाउँदैन भन्ने छैन, होइन?
हो हो हो
यी त मान्छे हुनुमा अनुपम उपलब्धि नै हो। त्यसो भएको हुनाले यो अवस्था पनि थियो नि त कुनै कालखण्डमा, कुनै शासन व्यवस्थामा यो अवस्था थिएन र हाम्रा बाबुहरू चाहिँ काठमाडौँदेखि अर्को ठाउँमा जाँदाखेरि पास चाहिन्थ्यो अरे, होइन?
हो। पढ्ने विद्यालयहरू थिएन होइन?
थिएनन्। विद्यालय जाँदाखेरि चाहिँ फलानाले पढ्न पाउँछ, उसले पाउँदैन भन्ने जस्ता पनि थिए, होइन?
हो, त्यो थियो।
त्यस्तो बाध्यकारी छैन।
यो जातले पढ्ने, यो जातले नपढ्ने खालको अथवा विभिन्न थियो त।
हो, त्यो त थियो नि, त्यो त हामीले अलिक अगाडिसम्म नहो त्यो ठ्याक्कै अनुभूति गर्न नपाए पनि हाम्रो बुवाहरू साँची हुनुहुन्छ।
हो।
यस्तो अवस्था नभएकोले समग्रमा देश विकसित भएको। हामीमा मैले अलिकति देश अगाडि बढ्नुमा मैले देखेको र मेरो अनुभवमा चाहिँ जनशक्ति व्यवस्थापन गर्न जरुरी देख्छु, कानुनहरू परिमार्जन गर्न आवश्यक देख्छु केन्द्र स्तरमै। अब कतिपय मैले ओडामा गर्नुपर्ने कामहरूमा काम मैले गर्नुपर्ने, होइन? अब तर स्थायी कर्मचारी आवश्यक हुने यस्ता कुराहरू चाहिँ बरु आर्थिक कारोबार स्थायी कर्मचारीले गरोस्, तर यावत कुराहरू चाहिँ कर्मचारीको अभावमा वडा अध्यक्षले गर्दा हुने कुराहरू, जन्म मृत्युका कुराहरू आदि इत्यादि गर्दा फरक पर्दैन। जनप्रतिनिधिलाई गर्न दियो भने सेवाग्राहीले सहज रूपमा सेवा प्रवाह, सेवा प्राप्त गर्न सक्नुहुन्छ। तर अब कर्मचारी अभाव, बेरोजगारी उत्तिकै छ, तर स्थानीय तहमा
ए, कर्मचारीको अभावले पनि कामहरू चाहिँ रोकिरहेछन्।
एकदम एकदम एकजना सचिवले दुई तिनवटा वडा हेर्नुपर्ने बाध्यता छ।
हो।
सेवाग्राहीले चाहिँ सचिवलाई खोज्दै कहाँ पालिका पुग्नुपर्ने अवस्था छ। यो त राज्यको गलत कानुनले हो नि त, कि त कर्मचारी उपलब्ध गराउनु पर्यो, नभए जनप्रतिनिधिले त्यो सेवा प्रवाह गर्दा के फरक पऱ्यो र भन्ने हो एउटा। अनि मेरो अनुभवमा विकसित देशको काम गर्ने शैली बिहानै 7 बजीदेखि लाग्छन् हौ कर्मचारीहरू, 8 घन्टा पुराका पुरा गर्छन्।
एक्टिभ। हो।
अझ अफिसमा बस्ने कर्मचारीहरू त 10 घन्टा अनिवार्य काम गर्नुपर्छ, लेबरलाई मात्रै 8 घन्टा हो। तपाईँ हाम्रो त 8 घन्टा त भनिएको छ होइन, तर 10 बजीदेखि 4 बजी, 10:30 आयो, 4 बजी दोकान बन्द हुन्छ।
हो,
तर त्यसले वर्किङ आवरलाई हिसाब गर्ने हो भने मैले भन्ने गरिरहेको छु, त्यो त 4:30 5 खाजा खाने टाइम यताउति गर्ने हो भने 5 घन्टा पनि काम राम्रो हुँदैन। 5 घन्टा 4 घन्टा काम गरेर देश बन्दैन, किनभने वेस्टेज भइरहेछ एकदम, सृजनशीलता छैन।
वेस्टेज भइरहेछ सबै।
कर्मचारी जनप्रतिनिधि भनेको त एक हिसाबले एक्टिभ पनि दक्ष हो नि त। कर्मचारी तपाईँहरू त एकदमै एकदम अगुवा नागरिक हो नि, हरेक कुरा चाहिँ तपाईँ हामी बुझ्न सक्छौँ, देश दुनियाँलाई हरेक कुरा चाहिँ गर्न सक्छौँ। 8 घन्टा 6 घन्टा काम गरेर हुँदैन।
यो अवस्था देख्दा चाहिँ कहिलेकाहीँ तपाईँलाई लाग्दैन यो अफिस चाहिँ खोलिदिउँ, 12 घन्टा 24 घन्टा खोलिदिउँ भन्ने थियो, अथवा जनतामा त त्यो काम पेन्डिङ भइरहेको छ, यो कन्डिसनमा त के गर्ने?
म त मैले गरेर मात्रै हुँदैन, मैले त गरेको छु। शनिबार पनि भन्दिनँ म, बिहान पनि भन्दिनँ। आवश्यकता पऱ्यो भने म कार्यालय खोलेर के के मैले गर्दा दिने सिफारिसहरू मैले दिनै राखेको छु। म त 10 to 4 होइन, जति बेला पनि सेवा प्रवाह। तर त्यतिले मात्रै, एकजनाले मात्रै बल गरेर हुँदैन, पक्का राज्यको नियम नै हुनुपर्छ, फेरिनुपर्छ। त्यो 10-4 भनेको त यो त खै कुन पाराको,
त्यसमा हजुरको सबैभन्दा चित्त नबुझ्ने कुरा यो हो।
चित्त नबुझ्ने कुरा हो। हरेक राज्यको सेवा सुविधा लिने घन्टा बेसमा पाउनुपर्छ।
बढी भयो भने बढी पाउनुपर्छ, कम भयो भने काम गर्यो भने कम पाउनुपर्छ। सारा विश्वका चाहिँ देशहरूले स्वीकार गरिसकेको यो एउटा व्यवस्था हो, तर हाम्रोमा त त्यस्तो छैन। हाजिर भयो भने पाउने व्यवस्था छ। यी कुराहरू पनि एकदम साना साना कुराहरूमा अलिक देश पछाडि पर्नमा चाहिँ यो हो कि जस्तो लाग्छ। अब सक्ने मान्छे गर्ने मान्छेले नै कम गरिदिएपछि हेर्नु त नेपाली जनताहरू कति इमान्दार छन्। बिहानैदेखि बेलुका 7 बजीसम्म खटिराख्नु भएको छ कुनै गुनासो बिना। केही छ? न त दसैँमा भत्ता आउँछ, न तिहारको भत्ता आउँछ, न त केही आउँछ, र पनि आफ्नो काम गरिराख्नु भएको छ कुनै गुनासो। नेताले यो गरेन भनेको छैन, कर्मचारीले यति तलब खायो, नेताले यति खायो भनेर भनेको छैन। कहिलेकाहीँ त्यस्तो माहौल सिर्जना हुँदा मात्रै यति घुस खाएछ, यति खायो गरेर फेसबुकमा कमेन्ट हान्ने हो। नभए आफ्नो परिवार आफ्नो घर कति मजाले सञ्चालन गरिराख्नु भएको छ। वास्तवमा राज्यको दायित्व हो नि घाँस बाँस कपास त
हो।
राज्यले व्यवस्था गर्नुपर्ने हो नि। तर पनि त्यो आफ्नै जनताले आफ्नो आफ्नै गर्दासम्म पनि राज्यका जिम्मेवार मान्छेले देशलाई चाहिँ माथि उठाउन नसक्नु निकम्मा नै हो नि त यो त। मेरो चाहिँ यहाँनिर मेरो असन्तुष्टि हो। यदि देशमा सेवा सुविधा लिएर बस्ने मान्छेहरू जिम्मेवार भएर काम गर्ने हो भने देश उठ्छ। चाइना हेर्नुहोस्, बिहानैदेखि चाहिँ बेलुकासम्म गर्छन्। यति पनि सुनिन्छ कि काम गर्दा गर्दै आफ्नो बिहे पनि बिर्स्यो भन्ने समाचार पनि आउँछ, तर हाम्रोमा त त्यस्तो छैन।
विश्वको अन्य विकसित देश भनौँ अहिले जसले राम्रो प्रगति गरिरहेछन् ती देशहरूबाट चाहिँ हामीले सिक्ने धेरै कुराहरू छ
धेरै छ, धेरै। यस कुरामा चाहिँ कर्मचारीहरूलाई भ्रमण, अन्तर्राष्ट्रिय सेमिनारमा सहभागी गराउनुपर्छ, नेता जनप्रतिनिधि सबैले गर्नुपर्छ जस्तो लाग्छ, बुझ्नुपर्छ जस्तो लाग्छ।
र उहाँहरूले पनि त्यहाँबाट सिकेर बुझेर चाहिँ यहाँ लागू गर्नुपर्छ।
हो, गरेरै हुने हो नि, कुर्सीमा बसेर मात्रै हाजिर गरेर मात्रै त हुने कुरा होइन नि, गरेरै हुने हो। जस्तै हर्क साम्पाङले केही श्रम गरेरै केही त केही भएको छ नि त, गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि समय लाग्छ, त्यो समय अगावै केही पनि हुँदैन, श्रम गर्नुपर्छ।
हस्, thank you so much. हाम्रो निम्तोलाई हजुरले स्वीकारेर आउनुभयो, यसको लागि हाम्रो भिजन न्युज नेपालको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।